सहकारी ठग्ने भनेको एमाले र काङ्ग्रेस हो। हेर्नुहोस्, मेरो कुरा क्लियर छ हो।
एमाले र काङ्ग्रेस कसरी भयो? एमाले र काङ्ग्रेस मात्रै, यहाँ त रासपा पनि देखियो त, रासपा देखिएन?
म भन्छु नि यहाँ सुन्नुहोस्, यहाँ सहकारी ठगी पार्टीहरू सुन्नुहोस् है। यहाँ यो आजदेखि भनेर मैले होइन, यो टिकटकै लाखौँमा बनाएछन् है। धनराज गुरुङ 15 करोड नेपाली काङ्ग्रेस, भरत महर्जन 10 अरब 34 करोड काङ्ग्रेस, केदारनाथ शर्मा 16 अरब काङ्ग्रेस, चन्द्रबहादुर लामा 8 अरब 79 करोड काङ्ग्रेस, सुरेन्द्र भण्डारी 6 अरब काङ्ग्रेस, तेज विक्रम थापा 2 अरब 82 करोड काङ्ग्रेस, जीवी राई 16 अरब 50 करोड काङ्ग्रेस, केबी उप्रेती 8 अरब एमाले, देवकुमार नेपाली 2 अरब एमाले, इच्छाराज तामाङ 7 अरब 82 करोड एमाले, इच्छाराज तामाङ 7 अरब 82 करोड एमाले, ऋषिकेश पोखरेल 14 करोड एमाले। अब तपाईँ यता आउनुहोस् है त। अब राम गौतम 5 अरब माओवादी, राम गौतम 5 अरब माओवादी, गीता बस्नेत 2 अरब 50 करोड राप्रपा। अब
यति हुन्।
यो काङ्ग्रेसको
रवि लामिछानेको नाम आएन त नि, रवि लामिछानेको नाम आएन त।
रवि लामिछानेको सहकारी नै छैन।
सहकारी ठगै होइन रवि, के हुन् त
होइन, त्यो दिने मान्छे चाहिँ को हो? खोइ दिने मान्छे, ल्याउने मान्छे को हो? खोइ त्यो मान्छे? त्यहाँ त तमसुक होला, ऋण माग गरेको ऋण माग फारम होला, होइन, प्रस्तावित परियोजना पेश गरेको होला, होइन।
ल्याउने मान्छे चाहिँ? हो, गगन थापाले मसँग छ देखाउँ देखाउँ भन्छ त।
अनि गगन थापा खोइ? गगन थापासँग प्रमाण छ भनेको होइन। अब गगन थापा कुन मुख लिएर काठमाडौँको बजारमा हिँड्छ? कुन मुख लिएर हिँड्ने? आफूले किस्तीमा प्रधानमन्त्री बन्ने भनेर भन्दा नमानेकै आधारमा होइन, अनि रवि लामिछानेलाई फसाइएको, यो राजनीतिक प्रतिशोधकै आधारमा फसाइएको थियो। भलै अदालतले रवि लामिछानेलाई न्याय दियो, बुझ्नुभयो?
रवि लामिछानेले के भन्नुभएको थियो भनेपछि सर, रवि लामिछानेले यदि मैले त्यो माग फारम भरेको प्रमाण लिएर आउँछु भने म राजनीति नै छोडिदिन्छु, यदि ल्याउन सकेन भने तिमीहरूले राजनीति छोड भन्नुभएको थियो। त्यो नैतिकता अब गगन थापामा रहन्छ कि?
होइन, गगन थापा पहिले नि गुन्डा राजनीति गर्ने मान्छे होइन, ओखलढुङ्गी बाख्रा चराउने मान्छे हो। यहाँ आएर नि बाख्रा चराएर पैसा ठग्यो त्यसले। यो हेर्नुहोस् त, काङ्ग्रेसको एकजना मान्छेलाई कारवाही भयो, बरु एमालेकोलाई भएछ है, एमालेलाई भएछ।
अनुसन्धान हुँदैछ तिनीहरूमा, धरोटीमा त छोड्या हो।
के अनुसन्धान हुने? अदालत के छुट्ने अदालतमा? हजुर, खरबै रुपियाँ तपाईँले अपचलन गरे पनि 4 वर्ष जेल हो, 4 वर्ष जेल पछिपछि छुट्छ, त्यो नियमै त्यही छ,
हजुर,
बुझ्नुभयो? यसो हुँदा
के त अब राजनीति कसले छोड्नु पर्ने? गगन थापाले छोड्नु कि रवि लामिछानेले छोड्नुपर्छ? अब
तपाईँको त रवि लामिछाने त 84मा हिरो बनाइदियो काङ्ग्रेस,
कतिले भन्दछन् हिजो जुन हिरासतमा परेको 84 दिनपछि छुटे, अब रवि लामिछाने 84मा प्रधानमन्त्री हुन्छन् भनेर आशीर्वाद दिइरहेका छन् नेपाली जनताहरूले।
होइन? अब त यहाँ त यस्तो बुझिँदैछ, यति युवाहरू सक्रिय हुने हो भने अग्रजको भूमिकालाई तर पहिलाका अग्रज नेताहरू सबै नराम्रो छैन कि हजुर।
हजुर,
जस्तो हामी जस्ता मान्छे छौँ नि, आजसम्म हामीले राज्यको 1 रुपियाँ पैसा लिएको छैनौँ, लिएको खाएको छैनौँ। तपाईँको राजनीति गर्ने नेताले कुनै पनि व्यवसाय गर्नु हुँदैन, व्यवसाय गर्नै हुँदैन।
हजुर,
किन थाहा छ? एउटा त्यागी जस्तो जीवन बिताउनुपर्छ।
होइन, उसको पारिवारिक जीवनस्तर पनि त चलाउनु पर्यो नि।
ए सर, तपाईँहरू यही युवाको यही कुरा मलाई मन पर्दैन। राजनीतिक भनेको सन्यासी जस्तो जीवन हो, बुझ्नुभयो? गरिबलाई धनी बनाउने जस्तो म गर्छु नि, गरिबलाई धनी बनाउने काम है, बुझ्नुभयो?
हो, के उसको जीवनस्तर कता तल ओह्रालोतिर लाग्नुपर्ने त?
कसको
जुन अब जसले राजनीति गर्छ उसको पनि त एउटा व्यक्तिगत जीवन त होला।
व्यक्तिगत जीवन चाहिँ कहाँ गएर बिताउने थाहा छ?
कहाँ गरेको त?
तपाईँले हिजो भोट माग्दा के भन्नुभएको छ थाहा छ? तपाईँले यो कुरो बुझ्नै पर्छ है। राजनीति गर्ने मान्छेले सिधा जनताको सेवा मात्रै गर्ने, जनताको स्तरभन्दा राजनीति गर्ने नेताको स्तर माथि उठ्नु हुँदैन। यदि जनताको लेभलभन्दा राजनीति गर्ने व्यक्तिको लेभल माथि उठ्यो भने त्यो तस्कर हो, त्यो तस्कर हो, त्यो तस्कर हो, बुझ्नुभयो?
तपाईँले भन्नुभयो रवि लामिछाने 84मा हिरो भन्नुभयो, कुन आधारले भन्नुभयो 84मा हिरो रवि?
यसो भयो क्या, सुन्नु न,
काठमाडौँमा उजुरी भइरहेछ, आज अदालतमा धाउँदैछन् रवि लामिछाने 1 बजे, 1-2 बजेतिर।
सुन्नु न, अदालतमा फटाले के गर्छ थाहा छ? खटपलबाट छिरेर एकै दिनमा अदालतमा थुन्सेको बहस गरेर भागिसक्यो अब,
बाँकी सक्यो।
बुझ्नुभयो? त्यो एमाले र काङ्ग्रेसको चिज तपाईँको अदालतै कब्जा छ क्या, रबि लामिछानेको त्यो स्तरमा पुगिसकेका छैन होइन?
तर देखिएन नि, अदालत कब्जा त देखिएन नि। रबि लामिछाने छुटे नि, बाहिर कतिले शङ्का गरिरहेको थिए एमाले काङ्ग्रेसको कब्जामा छ भन्दै थियो, तर कब्जामा रहेछ रहेनछ नि त।
होइन होइन होइन, तपाईँ त्यसैले म एउटा क्लियर कुरा भनिदिउँ, यदि त्यहाँ एउटा बाहुन थियो भने रवि जेलै पर्थ्यो, उसले घुमै हालिदिन्थ्यो।
एउटा स्वतन्त्र न्यायालय छ भन्ने कुरा। बाहुन भइदिएपछि जेल बस्थ्यो।
हो,
तपाईँले यसो कसरी आरोप लगाउनुहुन्छ?
अहिले न्यायालयमा को छ त? धेरै जस्तो सबै क्षेत्री बाहुनै छ है। उता आदिवासी जनजातिबाट उसले विवेक प्रयोग गर्यो होइन, उहाँलाई मेरो सम्मान छ, कदर छ होइन, उहाँले न्याय दिनुभयो, विवेक प्रयोग गर्नुभयो, उहाँलाई 65 लाख रुपियाँ ढलौटी राखिएको छ होइन। अहिले उहाँ रबि लामिछानेले पुरै रूपमा छुटकारा पाइसकेको होइन होइन।
अहिले कतिले रविका विपक्षीहरूले कति भन्दैछ, विरोधीहरूले के भन्दैछन्, रबि लामिछाने दोषी नै रहेछन् नि, नत्र भने 65 लाख के को पैसा हो त्यो भन्दैछन्।
यो दुईटा वकिल छन् नि, अब दुईटा वकिलहरू बजारमा हिँड्न गाह्रो पर्छ।
को को हुन्?
एउटा स्वास्नीलाई बिहा दर्ता नगराइदिने एउटा शोषक, अर्को एउटा छ त्यो के संविधान बनाउने भन्ने, यो यिनीहरू शोषक हुन्, सामन्ती हुन्, काइते वकिल हो यो दुईटा हो।
काइते वकिल हुन्? काइते वकिल मान्नुहुन्छ तपाईँले?
अक्षर बेचेर खाने काइते के, गरिब मार आफ्नै स्वास्नी ल्याएर स्वास्नीलाई बिहा दर्ता नगरेर मुद्दा परिरहेको छ, त्यस्तो गद्दारले रबि लामिछानेलाई उसले त भन्ने नै भयो नि, भन्ने नै भयो नि। त्यसलाई त म भेटेँ भने छ नि दुईटा कुरा गर्छु त्यो मान्छेलाई, जे पनि गर्न सक्छु नि।
के कुरा गर्नुहुन्छ भनिदिनुहोस्, हाम्रो यही मिडियाबाट भनिदिनुहोस् न।
त्यो मान्छे छ नि कानुनका कुरा गरिरहन्छ नि, कानुनको कुरा गर्छ नि, त्यो मान्छेको के कानुनविद, के कानुनविद तपाईँलाई थाहा छ?
कानुनविदले कानुन कुरा त गर्छ नि, कसरी?
यो विश्वमा 3टा मुलुकमा संविधानै छैन, खोइ चलेको छ त। यिनीहरू त अक्षर बेचेर खाने यो कालो कोटेहरू छ नि, सबै होइन है फेरि होइन, उनीहरूको व्यवसाय हो, त्यहाँ लुट्छ हेर्नुहोस् कालो कोटले, कालो कोट लाउने जति है 50% त सबै लुटेर हो, 50%। त्यही लुटेर मध्येमा त्यो दुईटा वकिल पनि हो, ती दुइटै काङ्ग्रेसका हुन्।
तपाईँले यसरी आरोप नलाउनुहोस् है, माननीयको आरोप लाग्ला फेरि माननीयको मुद्दा तपाईँलाई।
के मान छ र मानहानि हुन्छ? मान भएको मान्छे हामी हो, 21,000 मान्छेलाई रोजगार लाउने हो, आफ्नो सम्पत्ति बेचेर, बुझ्नुभयो? हाम्रो मान छ। कालो कोट लाउनु तपाईँ कसको चाहिँ इज्जत छ ल भन्नुहोस् त? तपाईँले वकिलसँग सङ्गत गर्नुभएको छ, एकचोटि गरेर हेर्नुहोस् त, अनि थाहा हुन्छ तपाईँलाई।
तपाईँले भन्नुभएको थियो रबि लामिछाने यदि छुटे भने सरकार नै ढल्छ भन्नुभएको थियो, खोइ
सरकार ढल्ने कुरा, ए सर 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 त्यतातिर नजान्नु तपाईँ।
सरकार त हल्लिन्न,
सरकार भनेको के थाहा छ? अब तपाईँको हेर्दै जानुहोस्, अब तपाईँको हेर्दै जानुहोस्, सरकार हल्लिसकेको छ। किन थाहा छ?
हल्लिसक्यो।
रबि लामिछानेलाई थुनेपछि एमाले र काङ्ग्रेसको सरकार सेफ हुन्थ्यो क्या। दुनियाँमा यस्तो काहीँ छैन, विपक्षले जसको ठुलो दल छ उसले सरकार बनाउने हो। काङ्ग्रेस, यो सरकार त काङ्ग्रेसले बनाउनु पर्थ्यो के, उसको ठुलो दल छ नि, संसदीय व्यवस्था मान्नेलाई। हामी संसदीय व्यवस्था मान्दैनौँ, बुझ्नु भएन? संसदीय व्यवस्था मान्नेले ठुलो दलले सरकार बनाउने, दोस्रो ठुलो दल विपक्षमा बस्ने, यो हो नि, यो हो नि। अब यहाँ त खै प्रतिपक्ष, खै प्रतिपक्ष अहिले नेपालमा प्रतिपक्ष छ? छ भन्नुहोस् त, छ छैन भन्नु न।
होइन, प्रतिपक्षमा त पार्टीहरू त छ नि त, तर अब होइन एमालेका त्यो के अरे माओवादीहरू होइन, माओवादी राजसभा कसरी होइन, प्रतिपक्षमा सरकारमा छैन उनीहरू,
को छ, को छ भन्नु न? होइन होइन, त्यो प्रतिपक्षको नि नेता हुन्छ हेर्नुहोस्, बुझ्नुभयो?
तिनीहरू नेता होइन।
प्रतिपक्षको नेताको उनीहरूलाई चाहिँ जस्तो त्यसका मर्यादाहरू हुन्छन्।
तपाईँ देख्नुहुन्न माओवादी र अहिले एमालेको त दोहोरै चलिरहेछ बेला बेला।
त्यो दोहोरी चलेको के थाहा छ? तपाईँ हामी रैती छौँ, रैती भएको भएर उनीहरू बेसरी एकले अर्कोलाई गाली गर्छ, अर्कोले अर्कोलाई गाली गर्छ, हामी बोल्यो भने लहरत हुन्छ, बुझ्नुभयो? तपाईँलाई थाहा छ एउटा कुरा, तपाईँको क्यामेरामा रेकर्ड पनि होला, तपाईँको माधव नेपालले कुनै बेलामा होइन भाषणमै बोलेको केपी शर्मा ओली भनेको चाहिँ शहीदको पत्नी ताक्ने मान्छेसम्म भने, यस्ता गैर जिम्मेवार कुरा पनि गरे माधव नेपालले, देशको प्रधानमन्त्री जस्तो मान्छेले।
हजुर,
त्यति तल्लो लेभलको कुरा बोल्ने प्रधानमन्त्रीहरू छन् नेपालमा। हामी जस्तो मान्छेले जनताका कुरा बोल्यौँ भने उनीहरूले लगेर हामीलाई थुन्छ।
अब के त राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति कतातिर ढल्केला? कति हिजोका दिनसम्म अन्यलमा थिए रबि लामिछाने, यदि जेल गए भनेपछि उनको राजनीतिसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पत्ता साफ हुन्छ भन्ने कुरा आइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले रबि लामिछाने निस्किनु भयो।
सुन्नु सर, सुन्नु सुन्नु सुन्नुहोस्, सहकारी ठग्ने भनेको एमाले र काङ्ग्रेस हो। यी काङ्ग्रेस एकजना मान्छेलाई कारवाही भएको छैन, किन? किन? रबि लामिछाने त सहकारीको सदस्य त होइन, सेयर सदस्य त होइन।
होइन।
रबि लामिछानेलाई कारवाही हुनुपर्छ भने गोर्खा मिडिया प्रणालीले गर्ने हो क्या, कम्पनी ऐन नियम बमोजिम गर्ने हो, सहकारीको होइन नि, होइन।
हो, कम्पनी हो होइन, सहकारी त होइन।
यदि रवि लामिछानेले गल्ती नै गरेको रहेछ भने पनि होइन, त्यो त अदालतले छुट्याउने कुरा भयो, होइन
हो, अदालतमा अब विचाराधीन नै छ। अब त्यो मुद्दा त
होइन। अब तपाईँको यहाँ काठमाडौँमा पनि यहाँ पनि ढलोडी खोल्छ होइन, ढलोडी खोल्नुपर्छ होइन, सूर्य दर्शन सहकारीको जस्तै।
यहाँ पनि धरोडी खुल्छ। कतिले भन्दैछन् पोखराबाट छोडे पनि काठमाडौँ अदालतले छोड्नेवाला छैन रविलाई भन्दैछन्।
अब त्यो जसको भैँसी उसकै लट्ठी भने जस्तो नेपालमा कानुन चाहिँ एकदमै फितलो छ क्या, एकदमै फितलो, जसको सत्ता हो।
अब के त हजुर सर, रवि लामिछाने हिरासतबाट जुन 84 दिन पछि छुटेका छन्, काशी के अरे काठमाडौँ जिल्ला अदालतमा पनि आज 1-2 बजीतिर धाउँदैछन्। त्यसपछि यदि उनी धरोटीमै रिहा भए भने अबको 84सम्मको उनको जुन एउटा प्लान कसरी अगाडि बढाए, मिसन 84 भनेर योभन्दा पहिला हिँडिराखेका थिए, फेरि मिसन 84कै अभियान चलाउँछन् कि चलाउँदैन होला?
सुन्नु सर, सुन्नु न, यहाँ कुरा गरिबलाई वरिपरि राखेर देश लुटेको थाहा छैन तपाईँलाई?
हो
हो नि? गरिबलाई वरिपरि राखेर देश लुट्ने, सहकारी खोलेर लुट्ने, होइन, मोटरसाइकल इन्डियाको, गाडी इन्डियाको, तेल इन्डियाको, होइन, चामल इन्डियाको, ग्यास इन्डियाको ल्याएर तस्कर गरेर महाकाली बेचेर यदि ओम्नी, होइन, 33 किलो सुन, गिरिबन्धु टी स्टेट, ललिता निवास 70 करोड, होइन, 134वटा कल कारखाना बिक्री गरेर खाने यस्ता गद्दारहरूको पछि लागेर, होइन।
हो।
अनि तपाईँ अब पनि देश यिनीहरूले नबनाएको 35 वर्षसम्म देश लुटेर खाएको होइन, 35 वर्षसम्म देश लुटेर खानेको सम्पत्ति छानबिन गरौँ न। शेरबहादुर देउपाको, होइन, शेरबहादुर देउपाको हिजोका दिनमा के चलायो?
होइन, माओवादीले त अभियान चलाइसक्यो, जुन आफ्ना कार्यकर्ताहरूप्रति छानबिन गर्ने, के कस्तो छ सम्पत्ति छानबिन गर्ने।
पहिला लुट्ने लुट्ने अनि पछि छानबिन गर्ने। माओवादीको के हो थाहा छ?
अब एमाले काङ्ग्रेसले अभियान चलाउनु बाँकी छ।
होइन, माओवादी सुध्रिनु पर्यो, अरू पार्टी पनि सुध्रिनु पर्यो।
माओवादीले त भनिसक्यो हामी अब भ्रष्टहरूसँग तस्करहरूसँग लागेर हामी बिग्रिन थालेका थियौँ, अब सुध्रिन्छौँ, जनतामा
आफै तस्कर हो माओवादी, तपाईँ कुरा गर्नुहुन्छ। त्यो माओवादीको सबैलाई भने होइन, त्यो कार्यकर्ता कसको जग्गा बेच्छ, कसको घर बेच्छ भने सुन्दै हिँड्छ है, अनि मुद्दा नि मिलाइदिन्छु भन्छ होइन। अहिले माओवादी त सबैभन्दा राम्रो गर्न आएको हो नि, उसको जीवन त जोगीको जस्तो हुनु पर्यो, राजनीति गर्नेको बुझ्नुमा जो पूर्णकालीन कार्यकर्ताको होइन, उही महलमा बसेको छ माओवादी, माओवादी भन्नुहुन्छ। अहिले माओवादी सबै महलमा है। त्यो अञ्चले घरतीको हेरेको मैले यो घरीको चेन भन्दा पनि ठुलो सुनको प्लास्टर लाएर बोलिरहेछ। ल अब हेर्नुहोस्, हिजोको स्थिति के हो थाहा छ माओवादीको?
हजुर,
के हो थाहा छ? जनताको घरमा खाने, जनताको घरमा बस्ने, जङ्गलमा त थिएन है हजुर।
जङ्गलमा बास।
फेरि म माओवादी सुध्रिनुपर्छ भन्छु, गाली किन गरिन्छ? माया लाएर गरिन्छ। एमाले पनि सुध्रिनु पर्यो, माओवादी पनि सुध्रिनु पर्यो, काङ्ग्रेस पनि सुध्रिनु पर्यो। वरिपरि जनतालाई भिखारी बनाएर गरिबलाई वरिपरि राखेर देश लुटेर यो सबको सम्पत्ति छानबिन गरेर राज्य कोषमा ल्याउनु पर्यो।
हजुर, रवि लामिछानेले जुन अदालतमा जुन बहस भइरहँदाखेरि र जुन आदेश आउँदै गर्दा त्योभन्दा पहिला रवि लामिछानेले भनेको थिए, मलाई चाहिँ धरौटीमा छोडिदिनुहोस्, म चाहिँ सहकारी पीडितको आवाज बोल्छु, सहकारी पीडितहरूको रकम फिर्ता गर्न पहल गर्छु भनेका थिए। अब के अब त्यो जुन एजेन्डा उठाउला कि नउठाउला राजसभाले? त्यसो पीडितहरूको आवाजलाई सम्बोधन गर्न होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त गर्ला नि, कसले गर्ने त?
के पहल गर्ने? होइन, रवि लामिछानेले पहल गर्नु पर्दैन, पर्दैन। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि सहकारी चलाउने छन्, त्यहाँ पनि सेयर होला। त्यो सहकारी पीडितले न्याय दिने कसले थाहा छ?
होइन, सहकारी पीडितले न्याय नपाउने त्यसो भए कसले दिने?
राज्य कोषले, राज्यले छ नि, विदेश सुन्नुहुन्छ, पर्दैन।
होइन, आवाज त उठाउनु पर्ला नि कुनै पार्टीले। रवि लामिछानेले भने हामी उठाउँछौँ।
त्यो सहकारी पीडितै उठाउँछ। सहकारी जो पीडित छन् नि, ए सर तपाईँले यसरी बुझ्नु पर्यो के
हो, त्यसो भए सङ्घर्ष त्यो जुन रवि लामिछाने छुटेर रवि लामिछानेका के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन, सहकारी पीडित नै सङ्घर्ष गर्नुपर्छ, सहकारी पीडित नै उत्रिनु पर्ने हो सडकमा।
हो, राज्यले केही गर्दैन।
अब गर्दैन अरूले। रवि लामिछाने त्यसो भए के अरे धरोटीमा छुटे पनि सहकारी पीडितले न्याय पाउँदैन। अब के त अब विकल्प के?
सबै हावा हो।
विकल्प के?
सहकारी पीडित एकता भएर होइन, एकता भएर कुनै नेता चाहिँदैन है।
हो,
जो जो त्यहाँ पैसा जम्मा गरेर मान्छे छन् नि, त्यति ग्रुप ग्रुप जाने, ग्रुप ग्रुप जाने, उसले सम्पत्ति कहाँ कहाँ हालेको छ त्यो हेर्ने होइन। अब यहाँ सबै भागिसक्यो कि हजुर, सब भगाइसक्यो काङ्ग्रेसले। कहाँ अहिले नाम भनी त ती मान्छे एकजना पनि छैन।
भनिरहनु छैन।
घर किने, जग्गा किने, यो गरिबको पैसै फिर्ता भएन कि हजुर। गरिबको पैसा त्यो
अब के राज्यले चाहिँ चासो देला कि नदेला? हजुर,
राज्यले दिँदैन।
राज्यले दिँदैन।
सहकारी भनेको स्वविवेकले चल्ने संस्था हो, उसले एउटा अनुमति दियो। अहिले कोठै पछि सहकारी छन्, कतिको पैसा फिर्ता गर्ने, त्यो पैसा फिर्ता गर्ने सरकारसँग पैसा त हुनु पर्यो नि। 7 करोडसम्म पैसा राखेको छ ल, अब त्यो पैसामाथि छानबिन हुनु पर्यो क्या। त्यो ब्याजको लोभले राखेको हो त्यो, बुझ्नुभयो? 18% 20% भनेर बरु त्यो साग बेच्ने चेलीले राखेको पैसा फिर्ता गरिदियोस् न राज्यले, मेरो अनुरोध हजुर। बच्चा पढाउन राखेको, डेरा भाडा तिर्न राखेको त्यो पैसा होइन, जसरी विदेशबाट ऋण ल्याएर चाहिँ होइन हँस्रुनुभन्दा त विदेशको ऋण भए पनि 5 अरब जति 10 अरब जति पैसा ल्याएर त्यो गरिब गरिबको पैसा तिरेर सरकारले चाहिँ सञ्चालक समितिबाट उठाओस् भन्ने मेरो अनुरोध हो होइन सरकारलाई।
ठिक छ सर। हजुर हजुर हजुर, ठिक छ सर।
यो पीडितहरू ल भन्नुहोस्,
उसो त हामी अन्तिममा छौँ सर। अबको नेपाली राजनीति कतातिर ढल्केला? अहिलेसम्म जुन दुई नेपालका दुई ठुला दलहरू मिलेर हालिमुहाली गरिरहेका छन् भन्ने जुन एउटा बाहिर हल्ला चलिरहेको छ।
अब नेपाली राजनीति
अब जुन राष्ट्रिय स्वतन्त्र पार्टी हिजोका दिनमा पनि सडकमा थियो, आज पनि सडकमै छ, माओवादी पनि सडकमै छ, अब सबै प्रतिपक्ष सडकमै छन्। अबको राजनीति कतातिर ढल्केला?
सर, राष्ट्रिय स्वतन्त्र पार्टीले के
यहाँ कतिले भन्दैछन् एमाले र काङ्ग्रेसभित्रै खटपट भइरहेछ। जुन एमाले र काङ्ग्रेसको सरकार बन्दाखेरि उनीहरूले संविधान संशोधन गर्नुपर्छ भनेका थिए, तर केपी ओलीजीले भन्नुभयो अब 2087मा चाहिँ संविधान संशोधन हुन्छ, त्योभन्दा अगाडि हुँदैन भन्दै गर्दा काङ्ग्रेस चिटिएको छ। अबको राजनीति कतातिर ढल्केला?
त्यो कस्तो संशोधन गर्ला थाहा छ तपाईँलाई? साना दललाई माइनस पार्ने त्यस्तो संशोधन गर्ला, बुझ्नुभयो? अल्पसङ्ख्यक जातिलाई प्रतिनिधित्व गराउने गरी संशोधन गर्नु पर्यो। अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, राइट टु रिकलको व्यवस्था होइन, अनि निर्वाचन पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर संशोधन गर त। अहिले केपी शर्मा ओलीलाई म सलाम ठोक्छु। यो निर्वाचन प्रणाली महँगो भएर नै देश बिग्रिया हो। निर्वाचन प्रणाली महँगो छ। एउटा गाउँपालिकाको चुनावमा ए सर अब राजनीति गर्ने के राजनीति गर्ने हजुर, म जस्तो मान्छेले राजनीति गरे अर्थ छैन, त्यही भएर म यो क्यामेरामा विरोध गरेको हो होइन। हो चाहिँ के भने नि, अब एउटा गाउँपालिकाको चुनाव उठ्नलाई 5 करोड खर्च गरेर चुनाव जित्छ, ठेकदारले चुनाव जित्छ, तस्करले चुनाव जित्छ। म त्यति सालदेखि राजनीति गरेर झोला बोकेर हिँड्ने मान्छे अब पैसा तिरेर लड्न त म त सक्दिनँ नि त होइन।
सकिन।
हो, यो निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो होइन। यो प्रचण्डले पहिल्यै गर्नु पर्थ्यो, डाक्टर बाबुराम भट्टराईले पहिल्यै गर्नु पर्थ्यो, बुझ्नुभयो?
आवाज त उठाएका छन् नि प्रचण्ड यिनीहरूले।
18 वर्ष सत्ता कब्जा गरेर खाने अनि अहिले आवाज उठाउने। म बुढो भइसकेँ, मैले कहिले, म त त्यहाँ लडे मान्छे हो नि। पहिला खप्पा आफू हँसुने अनि फेरि म यसरी पूर्ण समान निर्वाचन प्रणाली प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर आउने, जनताले पत्याउँछ?
अबको राजनीति कतातिर ढल्केला? नेपाली राजनीति
राजनीति कतै पनि ढल्किँदैन, कहिल्यै विकास हुँदैन नेपाल।
यत्तिकै हो। नेपाली जनता सधैँ निराश भइरहने हो, न्याय कहिले पनि नपाउने,
हो, पाउँदैन,
तस्करले तस्कर काम गरिरहने, लुटिरहने।
गरिरहन्छ। यो नेपालै तस्करहरूले चलाएको हो, ज्यानमाराले चलाएको, तस्करले चलाएको, कहाँ नियम कानुन छ र यहाँ? तपाईँलाई थाहा छ? विकास अर्कै कुरा हो। हेर्नुहोस्, विकास भनेको समय साँच्चै हुँदै जान्छ होइन।
अब जुन रबि लामिछानेलाई जुन जसरी 84 दिनसम्म फनफनी घुमाए, जुन रबि लामिछाने जुन पिटिया दियो त्यो चाहिँ जुन 84मा हिसाब किताब गर्ला नि गराउने यी पुराना दलहरूसँग।
तपाईँलाई सर, तपाईँले एउटा कुरामा, तपाईँ अल्पसङ्ख्यक जाति हो, हेर्नुहोस्, तपाईँ गिरी हो नि, तपाईँको एकजना मान्छे आजसम्म प्रवीण गिरीभन्दा बाहेक कुनै मान्छे प्रधानमन्त्री भयो?
हो, छैन, छैन।
भयो? अनि तपाईँ के क्यामेरा बोकेर हिँड्ने त? यसको आवाज बुलन्द गर्नु पर्दैन तपाईँले? म 18 चोटि जेल परेँ हजुर यो आवाज बुलन्द गर्दा। अहिले पनि मलाई कसैले राम्रो भन्दैन, मेरो केही पनि छैन, राम्रो पनि भन्दैन। किन? राजनीति।
आज हामी विशेष त पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
ठिकै छ।
केही करिब 3 महिनाभन्दा बढी हुन थालिसक्यो रबि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछानेलाई सहकारी प्रकरणमा कास्की अदालतले राखेको थियो हिरासतमा र त्यसपछि करिब 3 महिनापछि छुटेका छन् उनी, करिब 65 लाख धरौटी तिरेर। कसरी हेर्नु भएको छ? 5 जिल्ला फन्ड पनि गुमाए, अन्तत धरौटीमा रिहा भए।
छुटेको होइन नि हजुर,
रिहा त भयो नि, छुटे उनी।
त्यो बाहिर बसेर अदालतले बाहिर बसेर धरौटीमा बाहिर बसेर मुद्दा लड्ने भन्ने कुरा हो, बुझ्नुभयो? सबै न्यायाधीशहरू हिलोले छ्यापिएको हुँदैन र एकजना जनजातिको न्यायाधीश हुनुहुन्छ, उहाँले रबि लामिछानेलाई न्याय दिनुहुन्छ।
हजुर।
न्याय भनेको सम्माननीय अदालत भनेको अलग्ग पाटो हो। राज्य सत्ता चलाउने पाटाहरू तिनवटा हुन्छन्, कार्यव्यवस्था होइन चलाउने होइन, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका होइन, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका।
हजुर हजुर हजुर।
यसो हुँदा तपाईँको न्यायपालिकामा जसरी माथिल्लो लेभलको मान्छेहरू छुट्छन् होइन, रबि लामिछाने दोषी हुनलाई जुन जुन सहकारीबाट तपाईँको पैसा दिएको पैसा ऋणलाई ऋणी बनाउने मान्छेलाई माइनोट हुन्छ, ऋण समिति हुन्छ, लेखा समिति हुन्छ, बुझ्नुभयो? त्यो माइनोट हुन्छ होइन, होइन
रबि त सहकारीको सदस्य पनि होइनन्, सहकारीबाट ऋण पनि लिएका छैनन्, ऋण तिर्नलाई चाहिँ चेक चाहिँ काटेका रहेछन् भन्ने कुरा चाहिँ आएको छ।
छैनन् होइन। यसो तपाईँको त्यसरी चाहिँ व्याख्या गरिँदैन। अब यहाँ हो चाहिँ के भने नि तपाईँको
के हो?
यो त्यो मोबाइल यो जुन लेखा समितिको सभापतिज्यू क्या होइन, रबि लामिछानेकोमा एकछिनमा आउला है म तपाईँलाई।
ऋषिकेश पोखरेल।
यो देशको कानुन चाहिँ कस्तो रहेछ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ क्या। यो देशको कानुन अब लेखा समितिको सभापति लोग्ने, एमालेको नेता, स्वास्नी पनि एमालेको कार्यकर्ता, त्यहाँमाथि टिचर, अनि स्कुललाई शुद्ध धम्क्याएर बिदा लिएर खटपलबाट छिरेर एकै दिनमा होइन 15-15 करोड खाने, अनि लोग्ने लेखा समितिको सभापति, अनि स्वास्नी चाहिँ सहकारीको अध्यक्ष, अनि 15 करोड खाएर धम्की लाएर स्कुलमा चाहिँ तपाईँको बिदा छुट्टी लिएर खटपलबाट अदालतको खटपलबाट छिरेर अदालतलाई सम्म कब्जा गरेर अनि एकै दिनमा थुन्सेको बहस गरेर 10 लाख रुपियाँ धरौटीमा छुट्ने।
हो। हो। दरौटीमा छुट्टी
यो विश्वमा कहीँ देख्नु भएको छ?
छैन।
यही हो कम्युनिस्ट, यही हो सुशासन। सत्तामा भएर न्यायालय नै कब्जा गर्ने।
देखियो कब्जा गरेको।
अनि नेपालको पुलिस चाहिँ के हेरेर बसेको? नेपालको पुलिसले त लायो होला नि 15 करोड खाने अनि 10 लाख रुपियाँ धरौटीमा छोड्ने। त्यो गरिबको पैसा कसले तिर्ने? सहकारीमा बचत गरेको पैसा चाहिँ कसले तिर्ने? एक अब जो मान्छे सहकारीको सदस्य नि होइन, सञ्चालक समितिको पनि होइन, सेयर सदस्य पनि होइन, अनि त्यो मान्छेले सहकारीको पैसा अपचलन गर्यो भनेर भन्ने।
हो, होइन।
अब कानुनी कुरा अर्को कुरा गरौँ है, के हुन्छ भने हो त्यसै भएर रबि लामिछाने चाहिँ ठगीमा परेको भन्ने कुरा आउन सक्छ अदालती भाषामा। तर सहकारी भनेको गरिबको थियो क्या, नेपालमा धनीको भयो। अब पुलिसको त्यो एआइजीको नाम के अरे,
आइजिपी के
एआइजी छ नि अहिले भर्खर छुटेको, छ नि,
छविलाल
छविलाल कि के भन्ने, छविलाल जोशी।
जोशी।
पुलिसमा पैसा लुट्ने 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 अनि सहकारी चलाउने, अनि अवैधानिक पैसा त्यहाँ लगेर जम्मा गरेर सञ्चालक समितिमा बस्ने होइन। त्यो छविलाल जोशी भन्ने मान्छेलाई चाहिँ थुनेको थुनै गर्नुपर्ने, उसका सम्पत्ति सब रोका गर्नुपर्ने, तर रबि लामिछानेलाई होइन। होइन, किन थाहा छ? रबि लामिछानेले पैसा ल्याएको भएदेखि कसले ल्यायो के माइनर खोइ होइन, जीबी राई सिबी राई अहिले नजानुहोस् तपाईँ।
पैसा लाउने जीबी राई
मेरो भनाइ के हो भने
होइन, रबि लामिछानेको हकमा त त्यही त देखियो नि, जीबीले पैसा ल्याए रविले खाए।
सो होइन, रविको कुरै आउँदैन यहाँ हजुर। त्यो त राजनीतिक प्रतिशोधका आधारमा गरेको। उता एउटा त्यहाँको गोर्खा मिडिया कम्पनीको सञ्चालक समितिको व्यवस्थापक अथवा के होला त्यहाँको कारिन्दा होइन।
हो।
सूर्यदर्शन सहकारी कास्कीको बचतकर्ताको पैसा काभ्रेको मान्छेलाई कसरी दियो? कसरी दियो? त्यसको दायरा हुन्छ, एरिया हुन्छ होइन।
हो।
त्यो त त्यतिकै दिन पाइँदैन। सहकारीको त ओडामा, पालिकामा अहिलेको नियम त त्यो हो नि। अर्को कुरा एउटा गरिहाल्नु न तपाईँलाई, सहकारी भनेको भिखारीहरूको हेर्नुहोस्, कुन देशको? बङ्गलादेशको। गरिब गरिबले उत्पादनमूलकमा होइन, उत्पादनमूलक कार्यक्षेत्रमा लाउने भनेर आफ्नै रकमले जम्मा गरेर गर्ने सहकारी।
हजुर,
नेपालमा त तस्करको भयो सहकारी, तस्कर गरेर पैसा कमाउने, राज्य सत्ता हो, राज्य सत्तामा बस्ने, त्यो तस्कर गरेर पैसा कमाउने अनि लगेर सहकारीमा जम्मा गर्ने, अनि 18% 22% ब्याजमा लिने, अनि गरिबलाई 36%मा ब्याजमा लाउने।
तस्करहरूको सहकारी भयो होइन?
नेपालको सहकारीहरू सब तस्करहरूले चलाएको हेर्नुहोस्, बुझ्नुभयो?
यहाँ कतिले के भन्दैछन् भने चाहिँ अहिले हजुर हजुर सर, अहिले यतिखेर के भन्दैछन् भने सहकारी जुन ठगी आरोपमा जुन हिरासतमा रहेका थिए, जुन हिजो 84 दिनपछि छुटेका छन्, कतिले बाहिर के भन्दैछन् भने सहकारी ठगहरू यसरी नै छुट्ने हो भने उनीहरूलाई झन् प्रोत्साहन हुन्छ, सहकारी पीडितहरू अन्यलमा पर्छन्, अब तिनीहरूलाई न्याय कसले दिन्छ, तिनीहरूको आवाज कसले उठाइदिन्छ भन्ने कुराहरू झन् पीडितहरूको आवाज कुण्ठित हुन्छ भन्दैछन्।
गरिब मारा हो नेपालको सहकारी। सुन्नुहोस् है त, तपाईँको यहाँ देखाउँ है, यहाँ हेर्नुहोस् त, यहाँ के हो यो? यो त हजुरको क्यामेरामा यो के हो यो? यसले के भन्छ? एमाले संसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई 10 लाख धरोटीमा रिहा गर्न अदालतको आदेश। 15 करोड खाएर बेपत्ता हुने गरिबको पैसा अनि 10 लाखमा छोड्ने, यो मिल्छ? यो गरिबको पैसा चाहिँ फिर्ता कसले दिने त? यो गरिबको पैसा फिर्ता न गर्ने मान्छेले के हुनुपर्छ थाहा छ? त्यागी हुनुपर्छ, तपस्वी हुनुपर्छ, जोगीको जस्तो जीवन बिताउनुपर्छ। यहाँ त राजनीति गर्ने नै महल बनाउँछ उसको केही। सुन्नुहोस्, यहाँ राजनीति कसले जसले गर्छ नि, राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन। स्वास्नी हुँदैन, छोराछोरी हुँदैन, उसको जीवन एक्लो हुँदै जान्छ। बुझ्नुभयो?
हजुर,
ऊ विदेशतिर हेर्नुहोस्, यस्तो गरिब मुलुक छ होइन, राष्ट्रपतिलाई पनि पाल्नु, कतिवटा राष्ट्रपति पाल्नुहुन्छ ल तपाईँ भन्नुहोस् त अब। अनि तलब भत्ता सेवा सुविधा लिएर भुपु भइसके पनि खाइरहने, यो सब हट्नुपर्छ है, त्यो सब हटाउनुपर्छ।
अहिले बुबु भयो भने फेरि राजनीतिमा आउँदैछन्।
यो पदमा बसुन्जेल खाऊ, यो पदमा बसुन्जेल सुरक्षा दिने, पदमा हटिसकेपछि सुरक्षा नदिनुहोस् त 50% भ्रष्टाचार हट्छ, हट्दैन त।
हट्छ?
वकिलले घुस दिन्छ, न्यायाधीशले घुस खान्छ भनेर वरिष्ठ विद्वान अधिवक्ता बोल्नुहुन्छ शम्भु थापा।
बोल्नुहुन्छ।
95% पीडितले न्याय पाउँदैन भनेर सुशीला कार्कीले भन्नुहुन्छ प्रधान न्यायाधीशज्यूले। अनि मैले के भनेर बुझ्छु, हजुरले के भनेर बुझ्नुहुन्छ, आम नेपाली जनताले के भनेर बुझ्छन्? बुझ्नुभयो? उयो अख्तियार अनुसन्धान आयोग छ नि, सबै नेता बचाउन खोल्या हो त्यो। मानव अधिकार आयोग छ नि, सबै नेता बचाउन खोल्या हो त्यो। तपाईँ यो देश सुध्रिनलाई कृषिलाई औद्योगिकरण गर्नै पर्छ, कृषिलाई औद्योगिकरण गर्नै पर्छ, युवा रोजगार हुनै पर्छ होइन।
हजुर,
यत्रो सानो सानो सुन्दर सानो सुन्दर मेरो देश नेपाल, सगरमाथाले चिनेको देश नेपाल होइन, समृद्ध बनोस्, युवाले रोजगार पाओस् नेपालमै होइन, त्यस्ता कानुनहरू बनुन् होइन। र विज्ञ मान्छेले चाहिँ यो संसदहरू मन्त्री बन्ने कानुनै खारेज गर्नुपर्छ।
हुन्छ, समय समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।